बर्खा अघि नै भूकम्प पीडितहरूलाई स्थायी आवासको व्यवस्था गर्न गृहमन्त्रीको निर्देशन। रवि विरुद्ध झनै आक्रामक हुँदै गगनले नेता कार्यकर्तालाई भने ठगहरूले हाम्रो बारेमा 10वटा कुरा भन्दा शिर नेउराउन पर्दैन। दिपेश पुनमाथि सुन प्रकरणमा पनि अनुसन्धान हुने सीआईबीले पठायो रूपन्देही प्रहरीलाई पत्र। ओलीले सुनाए प्रधानमन्त्रीमा आफ्नो रुचि नभएको विषय, देशलाई ओह्रालो लाग्नबाट रोक्ने घोषणा। प्रचण्ड ओलीसँग असन्तुष्ट, माधव नेपाल देउवासँग नरम, गठबन्धनमा गडबड पछि माधवको ब्रिफिङ। प्रचण्ड र ओलीले सहमति पालना गरेनन्। पछिल्ला आर्थिक परिसूचकहरूले समृद्धिमा गुणात्मक आशा जगाएको छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। ठाकुर प्रसाद डागीलाई शहीद घोषणा गर्न राप्रपाको माग। शान्तिपूर्ण प्रदर्शनमा उत्रिएकाहरूमाथि भएको प्रशासनिक दमनको निन्दा। इलाम पुगेर शेखरले भने काङ्ग्रेस जिताउन म नै उम्मेद्वार हुँ भनेर लाग्नुहोस्। बौद्ध भिक्षुमाथि प्रहरीले बुट प्रहार गरेको घटनामा माफी माग्न सरकारलाई समान नेपालको आग्रह। गल्ती स्वीकार नगरे चरणबद्ध आन्दोलन गर्ने चेतावनी। चिकित्सा शिक्षामाथि जाँचबुझ आयोगले कारवाही सिफारिस गरेका माथि अख्तियारबाट पनि छानबिन हुने। सन्दीप लामिछाने प्रकरणमा गाउँपालिकामा गौशाला 26ले दिएको निवेदन माग्ने आदेश। आलमको मुद्दामा भएन सुनवाई, प्रतिवादीका कानून व्यवसायीका तर्फबाट स्थगित। सुदूरपश्चिमबाट समाजवादीले गरेको विद्रोहले देशैभर सत्ता समीकरण भत्किने निश्चित छ, मुख्यमन्त्री शाहको तर्क। नेपाल बारद्वारा न्यायालय पुनर्संरचनाका लागि 9 सदस्यीय सुझाव समिति गठन। गण्डकीका मुख्यमन्त्री अधिकारी विश्वासको मत लिने तयारीमा। नागरिक उन्मुक्ति पार्टी नेपाल सद्भावना पार्टी छुट्टियो, विश्वविद्यालयको छाता ऐन बनाउनु पर्छ, संसद पौडेलको भनाई। 43 जनामाथि अनुसन्धान गर्न शिक्षा मन्त्रालयले पठायो अख्तियारलाई पत्र। नेपाली पर्वत जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवाद गर्दै। अवैध रूपमा माटो ओसार पोसार गरेको आरोपमा पोखरामा 4 टिप्पर नियन्त्रणमा। मलामी आएका व्यक्तिले चिटपटले हान्दा मुक्ति घाटका कामदारको मृत्यु। गुल्मीमा आगो निभाउने क्रममा एकजनाको मृत्यु, एकजना घाइते। नेपाल भारत सीमा नाका बन्द हुने। जेलमै रहने भए केजरीवाल सर्वोच्चले बढाइदियो सुनवाईको तारिक। अस्ट्रेलियाको संसद बलात्कार प्रकरणमा युवतीको दावी सत्य साबित। नेपालको लगातार तेस्रो जित, हङकङ 8 विकेटले पराजित। र अन्त्यमा स्वास्थ्य खबरमा आज हामीले एकल बच्चा हुर्काउँदै गर्दा ध्यान दिनुपर्ने कुराको बारेमा तपाईलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। बर्खा अघि नै भूकम्प पीडितलाई स्थायी आवासको व्यवस्था गर्न गृहमन्त्रीको निर्देशन यस प्रसंगबाट। दर्शकवृन्द, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जाजरकोट लगायतका भूकम्प पीडितलाई बर्सात अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएका छन्। सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 21औं बैठकमा बोल्दै उनले सो निर्देशन दिएका हुन्। त्यसैगरी उप प्रधानमन्त्री लामिछानेले भूकम्प पीडितको अधिकार संकुचन नहुने गरी सहकारीका साथ काम गर्न सम्बन्धित मन्त्रालयलाई पनि आग्रह गरेका छन्। अन्तर मन्त्रालयले पनि पीडितको स्थायी आवास निर्माणको कामलाई छिटो छरितो ढंगले सम्पन्न गर्नका लागि आवश्यक सहकार्य गर्न उप प्रधानमन्त्री लामिछानेले अपील गरेका थिए। प्रक्रियागत अलमलहरू र कानूनी जटिलताहरूको मारमा पीडितहरू पर्न नहुने कुरामा पनि हेक्का राखेर काम गर्न उनले सम्बन्धित पक्षलाई सचेत गराएका छन्। उप प्रधानमन्त्री लामिछानेले सरकारले भूकम्प पीडितको घरभित्र बस्न पाउने अधिकार हनन नहोस् भन्ने कुरामा सरकार गम्भीर भएर लागि परेको पनि बताएका छन्। उप प्रधानमन्त्री लामिछानेले पीडितलाई राहत हुने कुरामा हुने ढिलाइको विषय सबैभन्दा बढी गुनासोको रूपमा आउने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन पनि सम्बन्धित पक्षले विशेष ख्याल राख्नु पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले आरोप लगाएको भरमा पार्टीका नेता तथा कार्यकर्ताले शिर नेउराउन आवश्यक नरहेको बताएका छन्। संवाद यात्राको क्रममा कैलाली पुगेका थापाले कुनै नेताले राज्यको जिम्मेवारीमा रहँदै गर्दा गलत गरेको खण्डमा त्यसैको भारी आफै बोक्नुपर्ने बताएका छन्। उनले एउटा नेताले गरेको गलत कर्मको भागीदार पार्टी नहुने प्रश्न पारेका छन्। गलत गर्नेहरूलाई पार्टीले कठोरतापूर्वक कारवाहीको आँट गर्नुपर्ने उनको भनाइरहेको छ। नयाँ नयाँ खुलेको पार्टीहरूमा दुई चारजना ठग आएर हाम्रो बारेमा 10वटा कुरा भनिरहँदा साथीहरू शिर निहुराएर बस्नुपर्छ, त्यो शिर निहुराएर बस्नुपर्ने कारण के छ उनले प्रश्न पनि गरेका छन्। साथै सहकारी ठगी प्रकरणको छानबिनको लागि संसदीय छानबिन समिति अपरिहार्य रहेको उनको भनाइरहेको छ। उनले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, गगन थापा वा रवि लामिछाने जसको नाम जोडिए पनि कारवाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइरहेको छ। अहिले सहकारीको कुरा आएका छन्, नाम चलेको सहकारी बन्द भएका छन्, त्यसैको पैसा कसले लिएर गयो? सहकारी सञ्चालकले घर जग्गा र मिडियामा लगानी गर्न पाउने हो कि होइन? यो गैर कानुनी काम गर्नेहरू को हुन्? यसको खोजबिन गरौं उनले भनेका छन्। आफूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई दोषी करार नगराएको उनको भनाइरहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएकाहरू जसले गलत गरेका छन् उचित अनुसन्धान गरेर कारवाहीको माग गरेको उनको भनाइरहेको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनमाथि सुन तस्करी प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। सहकारी ठगी आरोपमा पक्राउ परेर इलाका प्रहरी कार्यालय बुटवलको हिरासतमा रहेका पुनमाथि अनुसन्धान गर्नु भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रचार गरेको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेर हिरासतमा रहेका पुन छुटेमा वा पुपक्षका लागि कारागार चलान हुने आदेश भएमा पनि सीआईबी पठाइदिन भन्दै पत्रचार भएको खुलेको हो। सीआईबीले 24 चैत्रमा रूपन्देही प्रहरीलाई पत्रचार गर्दै सहकारी ठगी प्रकरणको अनुसन्धान सकिएपछि पुनलाई काठमाडौँ पठाउन भनेको छ। यसअघि उच्च अदालतका पूर्व न्यायाधीश दिलीराज आचार्य अध्यक्ष रहेको आयोगले समेत पुनमाथि पूर्ण छानबिन भएको नदेखिएको भन्दै उनीमाथि अनुसन्धान गर्नुपर्ने उल्लेख गरेको थियो। आयोगले पुनमाथि बयान लिएको थियो। आयोग भन्दा पहिला पनि सुन तस्करीमा पक्राउ परेका चिनियाहरूसँग सम्बन्ध देखिएपछि सीआईबीले पुनलाई बयानमा बोलाएको थियो, तर सीआईबीको कागज गराएर उनलाई छोडेको थियो। सीआईबीका अनुसन्धान अधिकृतका अनुसार बयानका लागि बोलाउँदा पुन आफूले चलाउने गरेको एन्ड्रोइड फोन लुकाएर सामान्य फोन बोकेर गएका थिए। सहकारी ठगी प्रकरणमा पुनसहित 28 जनालाई प्रतिवादी बनाउँदै सोमबार जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध 6,01,23,754 रुपियाँ बिगो माग दावी गरिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेका नयाँ समीकरणलाई बलियो बनाउनका लागि उदारताका साथ र फराकिलो तर्फले योगदान गर्ने बताएका छन्। पार्टीको सोमबार बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। सम्बोधनको क्रममा उनले भने, कतिले हल्ला चलाएका छन् या यो मन्त्रालय लिएनन्, त्यो मन्त्रालय लिएनन्, कुन मन्त्रालय महत्वहीन हुन्छ, कुन मन्त्रालय कम महत्व हुन्छ, सबै मन्त्रालय उत्तिकै महत्वका छन्। त्यसकारण हामीले यो मन्त्रालयगत प्रश्नमा वा पदगत प्रश्नमा होइन, त्यसको सार तत्त्वमा र राजनीतिको मूल विषयमा केन्द्रित हुन सिक्नुपर्छ उनले भनेका छन्। त्यो जान्नुपर्छ र त्यो फराकिलोपन हामीसँग चाहिन्छ उनको भनाइरहेको छ। ओलीले अहिलेको सत्ता समीकरणलाई बलियो बनाउनका लागि योगदान गर्ने बताएका छन्। उनले भने, एउटा चलेको छ यो प्रधानमन्त्रीको कुरा, त्यस बेलै मैले प्रधानमन्त्रीमा मेरो रुचि नभएको अहिलेको समीकरण बदल्न चाहेको। प्रधानमन्त्रीको पद धेरै ठूलो कुरो होइन, प्रधानमन्त्रीको पद महत्वपूर्ण कुरा पनि हो। त्यसैबाट नेतृत्व गरिन्छ, त्यहीँबाट नेतृत्व हुन्छ। तर यति बेला के गर्दा चाहिँ अनुकूल वातावरण बन्छ, देश ओह्रालो लागिरहेको छ, हामी प्रधानमन्त्रीको कुर्सीका लागि लडिरहेका छौँ भने प्रधानमन्त्री नभए पनि देश ओह्रालो लाग्ने बाटो रोकेनौँ र त्यसलाई छेक्दैनौँ भने राम्रो हुँदैन उनको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिमबाट सत्तारूढ गठबन्धन दल विरुद्ध विद्रोह सुरु गरेको छ। एमाले माओवादी सहितको गठबन्धनमा ढिलो गरी सहभागी भएको दल नेकपा एस सहमति कार्यान्वयन नभएपछि सबैभन्दा पहिला विद्रोह सुरु गरेको हो। एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको सरकार गठनमा नेपाली कांग्रेस सहितको गठबन्धनलाई सघाएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहमति कार्यान्वयनमा इमान्दार नहुँदा विद्रोहको बाटो अवलम्बन गर्नु परेको एकीकृत समाजवादीको निष्कर्ष रहेको छ। ओली प्रचण्डले बागमती वा सुदूरपश्चिमको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति गरेर पनि कार्यान्वयन नभएको नेता मेटमणि चौधरीले बताएका छन्। ओली प्रचण्ड सहमति कार्यान्वयनमा इमान्दार नभएकाले अब केन्द्रमा पनि सरकारबाट बाहिरिएर अर्को गठबन्धन बनाउने तयारी रहेको नेता चौधरीको भनाइरहेको छ। नेता चौधरीले सुदूरपश्चिमबाट विद्रोह सुरु भएको र अब केन्द्रसम्म नै यसको असर देखिने दावी गरेका छन्। उनले आफूहरू जनता समाजवादी पार्टीले पनि सरकार छाड्ने तयारी गरेको खुलासा गरेका छन्। अब नेपाली कांग्रेस सहितको सरकार बन्ने उनको दावी छ। नेता चौधरीले माओवादी एमाले भन्दा पनि बढी लोकतान्त्रिक शक्तिसँग मिलेर सरकार बनाउने तयारी रहेको बताएका छन्। आफूहरू प्रचण्ड ओली बाहेक पनि सरकार बनाउन सक्ने ठाउँमा रहेको दावी गरेका छन्। उनले परिस्थिति मिलेको खण्डमा पार्टी अध्यक्ष माधव नेपाल आफै प्रधानमन्त्री बन्ने पनि घोषणा गरेका छन्। प्रचण्ड ओली बाहेक पनि सरकार बनाउन सक्ने ठाउँमा हामी छौं। परिस्थिति मिल्यो भने देशको प्रधानमन्त्री माधव नेपाल अबको केही दिनमा, केही हप्तामा प्रधानमन्त्री बन्न सक्ने सम्भावना देखेको छु मैले, उनले भनेका छन्। ओली अलिकति पावरफुल हुने बित्तिकै मुलुक संसद विघटनको कोर्समा अगाडि बढ्छ। यो विषयमा सबै राजनीतिक दल सिरियस छौं। माधव नेपाललाई प्रधानमन्त्री बनाएपछि मात्रै हामी यो ठाउँमा पुग्छौं भन्ने कुरा सबै दलको बुझाइ छ, उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला दिनमा देखिएका आर्थिक परिसूचकले समृद्धिमा गुणात्मक आशा जगाएको बताएका छन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु भएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारको नयाँ समीकरणपछि राजस्व संकलनले आर्थिक सुधारको लय समातेको बताएका छन्। आयातित इन्धन घटाउँदै विद्युतीय गाडीमा प्रोत्साहन, सिमेन्ट निर्यातमा भएको महत्वपूर्ण प्रगति, जस्ता पाता र स्टीलको निर्यातमा बढोत्तरी, पर्यटक आगमनमा इतिहासको नयाँ रेकर्ड, उपत्यका बाहिर हाउसिङ र अपार्टमेन्ट व्यवसायको विस्तारले सकारात्मक सन्देश प्रवाह गरेको छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। भारत लगायत तेस्रो मुलुकमा विद्युतीय निर्यातको समझदारी तयारी, सडक पूर्वाधारमा सुरुङ मार्गको नयाँ युगमा प्रवेश, रेमिटान्समा वृद्धिका कारण बाह्य व्यापारमा सहजता, सूचना प्रविधिमा अरबौंको IT सेवा निर्यात, स्टार्टअप अफ बिजनेसमा प्रगति लगायतका आर्थिक परिसूचकहरूले हामीलाई विकास र समृद्धिको नयाँ युगमा प्रवेशका निम्ति महत्वपूर्ण ऊर्जा दिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले केही हुँदैन भने निराशाजनक भाष्य चिर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ मार्गमा एकबद्धता जाहेर गर्दै राष्ट्रिय उत्साह सिर्जना गर्ने अपील पनि गरेका छन्। यही वैशाख 16 र 17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गरिएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले नेपालको विकासमा लगानीका सम्भावनालाई अन्तर्राष्ट्रिय मञ्चमा आगामी सम्मेलनले जोड्ने विश्वास व्यक्त गरेका छन्। लगानीको वातावरण बनाउनका लागि सरकारले नीतिगत सुधारका कामहरू भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालको आर्थिक विकासका लागि वैदेशिक लगानीलाई प्रोत्साहन र आकर्षित गर्न आवश्यक रणनीतिका साथ अघि बढ्ने सरकारको तयारी रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले ठाकुर प्रसाद डागीलाई शहीद घोषणा गर्न माग गरेको छ। डागीको सोमबार बिहान उपचारको क्रममा निधन भएको हो। राप्रपाले सोमबार शोक वक्तव्य जारी गर्दै डागीको निधनले राप्रपालाई ठूलो क्षति पुगेको भन्दै स्वर्गीय डागीलाई शहीद घोषणा गर्न र परिवारलाई क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गरेको छ। साथै राप्रपाले संविधान प्रदत्त अधिकारको उपयोग गर्दै शान्तिपूर्ण प्रदर्शनमा उत्रिएकाहरूमाथि भएको प्रशासनिक दमनको निन्दा गरेको छ। नागरिकहरूको हत्या गरिनु कायरता र लोकतन्त्रको उपहास भएको भन्दै शोक प्रकट गर्न पार्टीको 77वटै जिल्ला कार्यालयमा 3 दिन पार्टीको झण्डा आधा झुकाइने र 13औं दिनको पुण्यतिथिमा केन्द्रसहित सबै जिल्लामा शोकसभा गर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाको आह्वानमा गत चैत्र 27 गतेको काठमाडौँ केन्द्रित प्रदर्शनको क्रममा प्रहरीको दमनबाट घाइते भई उनलाई छाउनी अस्पतालमा उपचारका लागि लगिएको थियो। प्रदर्शनमा प्रहरीको लाठीचार्ज, पानीको फोहोर र अश्रुल ग्यास प्रहारबाट 4 दर्जन बढी घाइते भएका मध्ये धेरै घाइते उपचारपछि घर फर्किसके पनि जटिल शल्यक्रिया गर्नुपर्ने 6 जना अझै उपचारको क्रममा विभिन्न अस्पतालमा रहेको राप्रपाले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले इलाम 2 को उपनिर्वाचन कांग्रेसले जसरी पनि जित्नै पर्ने बताएका छन्। उपनिर्वाचनको प्रचारका लागि इलाम पुगेका नेता कोइरालाले कांग्रेसका लागि उपनिर्वाचन प्रतिष्ठाको विषय भएको बताएका छन्। कांग्रेस कमजोर भयो भने 6 कुरा बाहिर आइरहेको, यसले देशैभित्र र बाहिरका लोकतन्त्र पक्षधरहरू चिन्तित छन्। सबैको मनोबल बढाउनु पर्नेछ। हाम्रा लागि यो उपनिर्वाचन प्रतिष्ठाको विषय भएको छ, कोइरालाले भनेका छन्। कांग्रेसको भविष्यको निर्धारण यही उपनिर्वाचनले गर्ने भन्दै पार्टीभित्रका तिक्तता र आन्तरिक मनमुटाव बिर्सेर एक भई निर्वाचनमा जुट्न इलाम पार्टीका सबै तहलाई निर्देशन पनि दिएका छन्। टिकट एकजनालाई दिनुपर्ने भएकाले बाँकी आकांक्षी नेताले मन दुखाउन नहुने उनको भनाइ थियो। कोइरालाले यो उपनिर्वाचनलाई अन्तर्राष्ट्रिय जगतले पनि नजिकैबाट हेरिरहेको बताएका छन्। कांग्रेसका हरेक कार्यकर्तालाई मनै उम्मेद्वार हुँ भनेर निर्वाचनमा लाग्न समेत निर्देशन दिएका छन्।
राष्ट्रिय सीमान्तीकरण विरुद्धको अभियान सम्मान नेपालले गत चैत्र 24 गते काठमाडौँको भद्रकालीमा प्रहरीले बौद्ध भिक्षुमाथि कुटपिट गरेको घटनाको भर्त्सना गरेको छ। पत्रकार सम्मेलन गर्दै सम्मान नेपालले पुर्खाहरूले विकास गरेको धर्म, संस्कृति र सभ्यतामाथि आधुनिकतावादीहरूले नियोजित रूपमा षड्यन्त्र गरेको भन्दै आपत्ति जनाएको छ। शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका बौद्ध भिक्षु लगायतमाथि नियोजित रूपमा कुटपिट र आक्रमण भएको सम्मान नेपालको निष्कर्ष छ। साथै नेवा राष्ट्रको भीमे बाजा कब्जा गर्ने तथा फुटाउने जस्ता गलत कार्य भएको बताइएको छ। उनीहरूले धर्म, संस्कार, संस्कृति तथा सभ्यतामाथि नियोजित आक्रमण भएको बताएका छन्। उक्त घटनामा राज्यले 3 दिनभित्र पूर्ण क्षतिपूर्ति सहित माफी माग्नुपर्ने बताइएको छ। राज्यले माफी नमागेमा र बाजाहरू फिर्ता सहित क्षतिपूर्ति नदिएमा चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गर्ने उनीहरूले चेतावनी दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै लामा फुवा तमाङले आफूहरू पहिचानसहित कला संस्कृति झल्काउन शान्तिपूर्ण आन्दोलनमा सहभागी हुँदा प्रहरीले हातपात गरेको बताएका छन्। आफूहरू उक्त प्रदर्शनबाट साइट लागेर बसेको अवस्थामा पनि आफूमाथि बुट बजारेको उनीहरूको भनाइ छ। सरकारले उक्त घटनामा माफी माग्ने पनि उनीहरूको भनाइ छ। आफूमाथि बजारेको बुट बौद्ध धर्ममाथि प्रहार रहेको उनीहरूले बताएका छन्। प्रहरीको उक्त कार्यले लाखौं बौद्ध मार्गीहरूको मन दुखेको उनीहरूको भनाइरहेको छ। अर्का वक्ता साङ्गे दोर्जे तामाङ लामाले बुद्ध जन्मिएको देश भनेर चिनिएको देशमा बौद्ध मार्गी भिक्षुमाथि बुट प्रहार हुनु दुःखद रहेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारवाहीका लागि सिफारिस गरेका व्यक्तिमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्रचार गर्ने भएको छ। कारवाहीका लागि सिफारिस भएका उनीहरूमाथि छानबिन गर्नका लागि अख्तियारमा सिफारिस गर्ने बारे मन्त्री स्तरीय निर्णय भएको हो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा गठन भएको उक्त आयोगले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया सहित 43 जनामाथि कारवाहीको सिफारिस गरेको थियो। जाँचबुझ आयोगले कारवाहीका लागि सिफारिस गरेकाहरूमाथि छानबिन प्रक्रिया अगाडि बढाउन अख्तियारलाई पत्रचार गर्ने तयारी रहेको मन्त्रालय स्रोतले जानकारी दिएको छ। उच्च अदालत पाटनले सन्दीप लामिछानेको मुद्दामा गौशाला 26ले जन्मदाताको प्रतिलिपि पाउनका लागि गाउँपालिकामा दिएको निवेदनको सकलै प्रति माग्ने आदेश दिएको छ। तादी गाउँपालिकाले 2079 असार 24मा पीडितको निवेदनको आधारमा जन्मदर्ताको प्रतिलिपि जारी गरेको जवाफ दिएको थियो। सो प्रतिलिपि पाउन पीडितले दिएको निवेदनका सकलै प्रति झिकाउन न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेले आदेश गरेका हुन्। पीडितको जन्मदर्ता प्रमाणपत्रको स्पष्ट बुझिने प्रति पनि झिकाउन अदालतले आदेश गरेको छ। नेपाली कांग्रेसका नेता मोहम्मद अफताब आलमको मुद्दामा रौतहट जिल्ला अदालतले पेशी तोके पनि सुनवाई हुन सकेन। रौतहट जिल्ला अदालतका श्रेतेदार उद्धम ढोडरीका अनुसार प्रतिवादीका कानून व्यवसायीका कारण उक्त मुद्दा स्थगित भएको सूचीमा परेको हो। आलम विरुद्धको मुद्दा जिल्ला न्यायाधीश केदारनाथ पौडेलको इजलासमा परेको थियो। नारायण सिंह राजपूतको जाहेरीले आलम शेख सिराज सहित 11 जना विरुद्ध विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दायर मुद्दा लामो समयदेखि अघि बढ्न सकेको छैन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सुदूरपश्चिममा एकीकृत समाजवादीले सुरु गरेको विद्रोहले देशैभर नयाँ सत्ता समीकरण भत्किने निश्चित भएको टिप्पणी गरेका छन्। प्रदेश सरकारका काम चलाउ मुख्यमन्त्रीको हैसियतमा रहेका शाहले संचारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले भने, देशलाई नै अस्थिरता र अनिर्णयको बन्दी बनाउनका लागि माओवादी एमाले सहित दलको नयाँ सत्ता समीकरण बनेको हो। यसको औचित्य साबित भइसकेको छ। जुन औचित्यहीन छ भन्ने कुराको सुरुवात सुदूरपश्चिमबाट एकीकृत समाजवादीले गरेको छ, जुन राष्ट्रको हितमा छ। सुदूरपश्चिममा कांग्रेस, नागरिक उन्मुक्ति पार्टी, समाजवादी र राप्रपाको वैकल्पिक गठनको सरकार बन्ने निश्चित रहेको बताउँदै उनले प्रदेश प्रमुखबाट निर्णय गर्नमा ढिलाइ भएको प्रति असन्तुष्टि समेत जनाएका छन्। उनले भने, हामीले दावी पेश गरिसकेपछि पनि हामीले प्रदेश प्रमुखसँग छलफल गरेका छौं। हामीले छिटोभन्दा छिटो निकासको लागि अनुरोध गरेका छौं। विधि विधान प्रक्रिया भन्दा बाहिर गएर निर्णय लिँदा राम्रो हुँदैन भनेर भनेका छौं। मैले बसेको कुर्सीमा चाँडो भन्दा लक्ष्मण किशोर चौधरीलाई बसाउने मेरो तथा मेरो दलको प्रयत्न हो, उनले भनेका छन्। नेपाल बार एसोसिएसनले न्यायालयको पुनर्संरचनाका लागि 9 सदस्यीय अध्ययन तथा सुझाव समिति गठन गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता पूर्णमान साक्यको संयोजकत्वमा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल, वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, वरिष्ठ अधिवक्ता रमेश बडाल, अधिवक्ता खामबहादुर खाती, अधिवक्ता पंकज कर्ण, अधिवक्ता दिपेन्द्र झा र अधिवक्ता यज्ञमणि नेउपाने यसको सदस्यको रूपमा भएको अध्ययन तथा सुझाव समिति गठन गरिएको औपचारिक जानकारी गराएको हो। न्यायालयभित्र देखिएको समग्र विकृति र विसंगतिको अन्त्य गरी त्यसप्रति जनताको भरोसा जगाउने गरी सुझाव दिनका लागि सो अध्ययन समिति गठन गरिएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिएका छन्। उनले न्यायालयको समग्र पुनर्संरचना गर्नुपर्ने आवश्यकता बोध भएपछि त्यसका लागि बारको राष्ट्रिय सम्मेलनमा प्रमुख एजेन्डा बनाउनका लागि सुझाव दिन सो समिति गठन गरिएको र त्यसले विज्ञहरूसहितको सुझाव लिएर प्रतिवेदन तयार गर्ने र त्यसलाई राष्ट्रिय सम्मेलनबाट पारित गराएर अघि बढ्ने योजना पनि सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै सो समितिका संयोजक वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले संविधानको पालना गराउने दायित्व न्यायालयको भएको हुनाले यसको पुनर्संरचना हुने गरी आफूले प्रतिवेदन तयार पारी नेपाल बार एसोसिएसनलाई बुझाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्वोच्च अदालतको आदेशले कामचलाउ बनेका गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने तयारी गरेका छन्। असंवैधानिक बाटोबाट मुख्यमन्त्री नियुक्त गरिएको भन्दै निवर्तमान मुख्यमन्त्री तथा कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा रिट दिएका थिए। उक्त रिट उप सुनवाई गर्दै सर्वोच्चले वैशाख 7 भित्र लिखित कारण पेश गर्न आदेश दिएको छ। मुद्दालाई अग्राधिकार दिँदै 10 गते पुनः पेशी तोकिएको छ। तर मुख्यमन्त्री अधिकारीले त्यसअघि नै संसद पेश गर्ने तयारी गरेका छन्। कानूनका जानकारहरूसँग समन्वय गरेर विश्वासको मत लिने तयारी गरिएको बिना विभागीय मन्त्री हरिबहादुर चुमनले जानकारी दिएका छन्। उनका अनुसार विश्वासको मत अघि दलहरूसँग छलफल चलिरहेको छ। नेपाल सद्भाव पार्टी नागरिक उन्मुक्ति पार्टीबाट अलग भएको छ। गरिएको सहमति पूरा नगरेको र श्रीमान र श्रीमतीको विवादका कारण देश र जनताको लागि पार्टी सञ्चालन हुन नसकेको भन्दै नागरिक उन्मुक्ति पार्टीबाट नेपाल सद्भावना पार्टी अलग भएको हो। नेपाल सद्भावना पार्टीका केन्द्रीय अध्यक्ष रामकुमार महतोद्वारा जारी विज्ञप्ति अनुसार नागरिक उन्मुक्ति पार्टी व्यक्तिगत स्वार्थ पूरा गर्नतर्फ अग्रसर भएको समेत उल्लेख गरेको छ। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच गत भदौ 14 गते एकीकरण गर्ने सम्झौता भएको थियो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले विश्वविद्यालयको छाता ऐन बनाउनु पर्ने बताएका छन्। सोमबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा छलफलमा भाग लिँदै सांसद पौडेलले विश्वविद्यालयको छाता ऐन बनाउनु पर्ने बताएका हुन्। उनले विश्वविद्यालयको छाता ऐन बनाएर सोही छाता ऐनको प्रबन्धभित्र विश्वविद्यालयहरू खोल्न सकिने व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले नेपाल विश्वविद्यालयको औचित्यको सम्बन्धमा पनि प्रश्न उठाएका छन्। मानिसमा वास्तविक सिप भर्ने नयाँ तरिका नेपाल विश्वविद्यालयले के ल्याएको छ भनेर प्रश्न समेत गरेका छन्। उनले नेपालमा धेरै विश्वविद्यालयहरू भइसकेको भन्दै यति धेरै विश्वविद्यालय किन चाहिएको भनेर पनि प्रश्न गरेका छन्। उनले विश्वविद्यालयको छाता ऐन नबनेमा धेरै क्याम्पसहरूलाई विश्वविद्यालयको रूपमा सम्बोधन दिनुपर्ने अवस्था आउने भन्दै छाता ऐन बनाउनु पर्नेमा जोड दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2024ले कारबाही सिफारिस गरेका 43 जनामाथि अनुसन्धान गर्न अख्तियारलाई पत्र पठाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय गरेकी हुन्। त्यस्तै अन्य निकायलाई समेत कारबाहीको लागि पठाउने र उक्त प्रतिवेदनको जानकारी एवं आवश्यक अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने मन्त्री स्तरीय निर्णय भएको शिक्षा मन्त्रीको सचिवालयले जनाएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया, हिरा बहादुर महर्जन लगायतमाथि कारबाही सिफारिस गरेको थियो। 2024 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन हालसम्म गोप्य राखिएको थियो। शिक्षा मन्त्री श्रेष्ठले उक्त प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयन गर्ने निर्णय गरेकी थिइन्। नेपालले पहिलो पटक आगामी जेठमा पर्वत र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवादको आयोजना गर्ने भएको छ। पर्वतीय क्षेत्रको मुद्दामा सबै पर्वतीय राष्ट्रहरूको समान धारणा कायम गरी आगामी दिनमा सो सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहललाई प्रभावकारी बनाउन जेठ 9 र 10 गते काठमाडौँमा संवाद गर्न लागि वन तथा वातावरण मन्त्रालयले जानकारी दिएको छ। पर्वत जनता र जलवायु परिवर्तनमा अन्तर्राष्ट्रिय संवादमा नेपाल लगायत अन्य पर्वतीय मुलुकका प्रतिनिधि, विषय विज्ञ एवं साझेदार संस्थाको सहभागिता रहनेछ। जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रको परिस्थिति, प्रणाली, जनजीवन र जैविक विविधतामा परेको नकारात्मक असरको बारेमा नेपालले सन् 2009 देखि जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन लगायतका अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउँदै आएको छ।
पोखराको फेवाताल क्षेत्र पामेबाट अवैध रूपमा राष्ट्र ब्याङ्क चोकतर्फ लैजाँदै गरेको माटोसहित चारवटा 4 टिप्पर जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरीले ग 1 ख 4160 ग 1 क 4286 ग 1 क 4249 र ग 1 क 4089 नम्बरको टिप्परलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका टिप्परबाट स्वीकृति खुल्ने कुनै आवश्यक कागजात फेला नपरेकाले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। नियन्त्रणमा लिएका टिप्परलाई थप अनुसन्धान तथा कारबाहीका लागि पोखरा महानगरपालिका पठाइएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब निरीक्षक कुमार शर्माले जानकारी दिएका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका 4 स्थित मुक्तिघाटमा मलामी आएका व्यक्तिले चिरपट प्रहार गर्दा मुक्तिघाटका कामदारको मृत्यु भएको छ। हिजो दिउँसो मुक्तिघाट बृहत मुक्तिघाट क्षेत्र विकास समितिमा दाउराको हार मिलाउने र शव जलाउने काम गर्दै आएका स्थानीय 27 वर्षीय विनोद तमाङको चिरपट प्रहार गर्दा कुटपिटबाट मृत्यु भएको हो। इटहरी उपमहानगरपालिका 4 गौरी गाउँबाट मलामी आएका 37 वर्षीय उमेश तमाङ र धरानका 30 वर्षीय अनिल तमाङले कुटपिट गरी चिरपटले टाउकोमा प्रहार गर्दा घाइते भएका तमाङको उपचारको क्रममा वेदान्त हस्पिटल इटहरीमा मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। गुल्मीमा आगो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 1 तल्लो पौदी स्थित सर्वोदय माविको सल्लाहघारीमा लागेको आगो निभाउने क्रममा लडेर 58 वर्षका महले घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजन भुजेलले जानकारी दिएका छन्। आगो निभाउने क्रममा घाइते घरतीको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कञ्चनपुरमा जोडिएका नेपाल भारत सीमा नाका बन्द हुने भएका छन्। सोमबार जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सूचना जारी गर्दै यही वैशाख 4 गतेदेखि 7 गतेसम्म सीमा नाका बन्द हुने जनाएको छ। भारतको लोकसभा सामान्य निर्वाचनको सिलसिलामा जनपद चम्पावात अन्तर्गत प्रथम चरणको मतदान 7 गते भएकाले 4 गते बेलुकीबाट मतदान नसकिँदासम्म कञ्चनपुरसँग जोडिएका गड्डा चौकी र ब्राह्मदेव सीमा नाका बन्द हुने सूचनामा उल्लेख छ। रक्सी घोटाला प्रकरणमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल अझै पनि जेलमै रहने भएका छन्। सर्वोच्च अदालतले उनको गिरफ्तारी विरुद्ध परेको निवेदनको सुनवाईको तारिक अगाडि बढाइदिएको छ। केजरीवालको याचिकामा 29 अप्रिलमा सुनवाई हुनेछ। अप्रिल 19मा भारतमा पहिलो चरणको मतदान हुँदैछ। यसको मतलब चुनाव सुरु भएको कम्तीमा 10 दिन केजरीवाल जेलमा बस्नुपर्नेछ। अरविन्द केजरीवालको याचिकामा प्रवर्तन निर्देशनालयलाई जवाफ पेश गर्न सर्वोच्च अदालतले 2 हप्ताको समय दिएको छ। केजरीवालको तर्फबाट उपस्थित अधिवक्ता अभिषेक मनु सिघावीले अप्रिल 19बाट मतदान सुरु हुन लागेको भन्दै अदालतलाई अगाडिको तारिक दिन र शुक्रबार सुनवाई गर्न अनुरोध गरेका थिए। अस्ट्रेलियाको संसदभित्र आफू बलात्कारमा परेको युवतीको दावी 3 वर्षपछि सत्य साबित भएको छ। अस्ट्रेलियाको संसद भवनभित्र एक कर्मचारीले आफूलाई बलात्कार गरेको ब्रिटेनी हिगिन्सले बताएकी थिइन्। आरोपी ब्रुस लहम्यानले यो आरोप अस्वीकार गरेका थिए। यस मामिलामा हिगिन्सले अन्तर्वार्ता दिएको टिभी च्यानल नेटवर्क 10 विरुद्ध लहम्यानले मुद्दा हालेका थिए। टिभी च्यानलले यो घटना सत्य भएको भन्दै अन्तर्वार्ताको बचाउ गरेको थियो। संसद भवनभित्र बलात्कारको घटनाको सारा विश्वमा हलचल ल्याएको थियो। अस्ट्रेलियाका आम जनतामा एक खाले क्रोध देखिएको थियो। सोमबारको सुनवाईमा संघीय अदालतका न्यायाधीश माइकल लीले हिगिन्सको पक्षमा फैसला सुनाएका छन्। ल्याहामेलले हिगिन्समाथि बलात्कार गरेको अनि झुटो बोलेको ठहर गरिएको छ। सन् 2019मा मन्त्रीको कार्यालयमा आफ्नै सहकर्मीले हिगिन्समाथि बलात्कार गरेका थिए, तर ल्याहामेलले दुवैले राति क्यानबेरामा साथै बसेर रक्सी पिएपछि एउटै युबरमा कार्यालय आएको अनि छुट्टिएको बताउँदै आएका थिए। नेपालले एमसीसी प्रिमियर कप 2024मा हङकङलाई 8 विकेटले हराउँदै लगातार तेस्रो जित हात पारेको छ। समूह एमा तेस्रो जितका साथ नेपालको सेमी फाइनल यात्रा अब औपचारिकता मात्रै बाँकी छ। 115 रनको लक्ष्य पछाएको नेपालले 12.2 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरे। ओपनर आसिफ शेखले 18 बलमा 3 चौका र 3 छक्का सहित सर्वाधिक 40 रन बनाएका थिए। अर्का ओपनर कुशल भुर्तेल 19 बलमा 3 चौका र 2 छक्का सहित 32 रन बनाएका थिए। नेपाललाई ओपनर कुशल भुर्तेल र आसिफ शेखले 5.3 ओभरमा 70 रन जोड्दै शानदार सुरुवात दिलाएका थिए। रोहित पौडेल 20 बलमा 3 चौका सहित 25 रनमा रनआउट रहे। सन्दीप जेहेराले 27 बलमा 1 चौका र 1 छक्का सहित
19 रन बनाए। बलिङतर्फ हङकङका हेसमान खान र आसिफ मुर्ताजाले एक एक विकेट लिएका थिए। त्यसअघि अल अमरेत क्रिकेट ग्राउन्ड 1मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङ 17.5 ओभरमा 114 रनमा अल आउट भएको थियो। समाचारको अन्त्यमा एकल बच्चा हुर्काउँदै गर्दा के के कुरामा ध्यान दिनुपर्छ तपाईलाई जानकारी। सन्तान जति थोरै हुन्छन् उति नै पालन पोषण गर्न सहज हुन्छ। धेरै सन्तान हुर्काउँदा जति अभाव र समस्याहरू झेल्नुपर्छ, थोरै सन्तान हुर्काउँदा त्यस्तो हुँदैन भन्ने सोचका साथ आजभोलि एउटा मात्र सन्तान जन्माउने प्रचलन बढ्दछ। एउटा मात्र सन्तान भए उसलाई आमा बुबाले पर्याप्त स्याहार सुसार गर्न सक्छन् भन्ने सोचाइ पाइन्छ। केही वर्ष पहिला र अहिले बालबालिका हुर्काउने तरिकामा ठूलो भिन्नता छ। पछिल्लो समय व्यस्त जीवनशैली, पैसा कमाउने चाहना र बढ्दो कामको दबावले अधिकांश अभिभावकले छोराछोरीलाई समय दिन सकेका छैनन्। यस्तोमा आमा बाबुले एकल बच्चाको लालन पोषण र हेरचाहमा उचित ध्यान नदिँदा उनीहरू एक्लोपनको शिकार हुन सक्छन्। एकल बच्चाको पालन पोषण गर्दा आमा बाबुले बच्चालाई पर्याप्त समय दिनुपर्छ। यसो नगर्दा बालबालिकामा एक्लोपनको जोखिम हुन्छ। आमा बाबु दुवै काम वा रोजगारीमा रहेका बालबालिकाहरू जिद्दी हुने र एक्लोपनको शिकार हुने सम्भावना बढी हुन्छ। आमा बाबुले एक्लो सन्तान हुर्काउँदा सबै ध्यान सधैँ बच्चाको वरिपरि नै रहन्छ र यो प्रक्रियामा उनीहरूले बच्चालाई यति धेरै ध्यान दिन थाल्छन् कि सानो सानो काम पनि गर्ने मौका नै दिँदैनन्। यसो गर्दा बच्चाको व्यक्तित्वमा नकारात्मक प्रभाव पर्छ। बच्चालाई आफ्नो काम आफै गर्न र केही नयाँ काम गर्ने स्वतन्त्रता दिनुपर्छ। यसो गर्दा उसले आत्मविश्वासको साथ काम गर्न सिक्छ र आफ्नो आवश्यकता पूरा गर्न अरूको भर पर्नु पर्दैन। साथै बालबालिकाको स्वाधीनता र आत्मविश्वास बढाउन पनि सहयोग गर्नुपर्छ। बाबु आमाले एकल बच्चाको बारेमा धेरै उच्च अपेक्षा राख्ने गर्छन्। यस्तो अवस्थामा उनीहरूले सानो गल्ती गर्दा पनि बच्चा दबावमा आउँछ र आत्मविश्वास गुमाउन थाल्छ। त्यसैले बच्चाबाट उच्च अपेक्षा राख्नु हुँदैन। बच्चाले गल्तीबाट मात्र सिक्छ र यो उसको अधिकार पनि हो। एकल बच्चाको मानसिकता बुझेर उसको उमेर अनुसार व्यवहार गर्नुपर्छ। आफ्नो कारण अभिभावक सधैँ खुसी हुन् भन्ने चाहना बालबालिकाको हुन्छ, तर अभिभावकले भने बच्चाको सानो सानो गल्तीमा पनि उनीहरूलाई गाली गर्ने गर्छन्। यसले बच्चामा आत्मदोषको भावना विकास हुन थाल्छ। यो नकारात्मक भावनाले बच्चा र अभिभावक बीचको सम्बन्धलाई बिगार्न सक्छ। त्यसैले अभिभावकले बच्चालाई उमेर अनुसार उपयुक्त निर्णय गर्न, जिम्मेवारी लिन र समस्या हल गर्नमा मद्दत गर्नुपर्छ। आमा बाबुले आफ्नो एक्लो सन्तानलाई यति धेरै माया गर्छन् कि उसको हरेक इच्छा पूरा गर्छन्। बच्चाले जे चाहेको छ त्यो पूरा गरिदिनु जरुरी छैन, किनभने बच्चालाई थाहा हुँदैन आफूले मागेको कुरा उचित छ कि छैन। बच्चाले भनेको हरेक कुरा पूरा गरिदियो भने उनीहरूमा गलत मनोविज्ञान विकास हुन्छ, जसले गर्दा पछि उनीहरू जिद्दी कुरा नबुझ्ने अटेरी हुन पुग्छन्। धेरै पटक यस्तो पनि देखिन्छ कि आमा बाबुले एकल बच्चामा आफ्नो इच्छा थोपन थाल्छन्, जस्तो बच्चालाई डाक्टर बनाउने, इन्जिनियर बनाउने चाहना राख्छन्। सन्तानको माध्यमबाट आफ्ना सबै इच्छा पूरा गर्न चाहन्छन्। यो लक्ष्य हासिल गर्ने प्रयासमा उनीहरूको सबै स्वतन्त्रता खोसिन्छ र बच्चाहरू एक्लो महसुस गर्न थाल्छन्। आमा बाबुले एकल बच्चालाई हरेक सुविधा दिने प्रयास गर्छन्। आफ्ना छोराछोरीलाई खुसी बनाउन क्षमताभन्दा बढी खर्च गर्छन्। आफ्ना एकमात्र सन्तानले सबै सुविधा पाउनुपर्छ भन्ने अभिभावकको धारणा हुन्छ, तर यसरी उनीहरूलाई धेरै सुविधा दिँदा उनीहरू क्षमताभन्दा बाहिरको कुरामा पनि माग्न थाल्छन् र माग पूरा नभए घुर्की लगाउने र रुने गर्न सक्छन्। एकल सन्तान हुने अभिभावकले आफ्ना बालबालिकासँग खुल्ला संवाद बढाउनुपर्छ। घरमा एउटा सुरक्षित स्थान बनाउनुहोस् जसमा बच्चाले आफ्नो भावना, चिन्ता र आवश्यकताहरू अभिभावक समक्ष खुल्ला रूपमा व्यक्त गर्न सकोस्। बालबालिकालाई परिवार बाहेक अन्य आफन्त वा नजिकको साथीसँग सम्बन्ध बनाउन सहयोग प्रदान गर्नुपर्छ। यसो गर्दा उनीहरू सामाजिक वातावरणसँग घुलमिल हुन सक्छन् र जसले सामाजिक सामर्थ्य बढाई आत्मसम्मानमा वृद्धि गर्छ। समय र नियमित तालिकाको वातावरणले बच्चाको चिन्ता कम गराई सुरक्षित महसुस गराउँछ। दिनचर्या नियमित गरेर उनीहरूले व्यवस्थित रूपमा सबै कुरा व्यवस्थापन गर्न सक्छन्। बच्चालाई तनाव व्यवस्थापनको कौशल सिकाउनुपर्छ। आवश्यकता अनुसार मद्दत माग्न उत्साहित गर्नुपर्छ। हवस् त दर्शकबिन, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। साथै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।